हेलो साथीहरू, सबैजना सन्चै हुनुहुन्छ र म नि सन्चै छु। फेरि पनि न्यू डे न्यू ब्लग लिएर आइसकेको छु। फर्स्ट अफ अल तपाईँहरू मेरो च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, भिडियोलाई फुल वाच गरिदिनु होला साथीहरू। अनि म चाहिँ गाउँ जाँदैछु, नानीलाई पुऱ्याउनु गाउँ गएको आज जाँदैछु। भर्खर हिँडेको नि त कोठाबाट, अनि फेरि मलाई यहाँ माथिसम्म पुऱ्याउनुको लागि चाहिँ दुईजना जानु हुँदैछ। नानीहरू चाहिँ माथिसम्म चाहिँ बाइकबाट गइसक्यो, अनि त्यहाँदेखि चाहिँ हामी दामासम्म टेम्पूबाट जाने, त्यहाँदेखि चाहिँ हिँड्दै हिँड्दै जाने साथीहरू, हेर्दै गर्नुहोला। साथीहरू हामी चाहिँ टेम्पूमा नि पसिसक्यो। डल्लु यता हेर है नानी, ताक्लु बनाइदिएको नि त कपाल काटेर पुरा ताक्लु भइरहेछ। कपाल छामा त, कपाल खोइ भिन्न जानुभयो। गाइजहरू हामी चाहिँ अब टेम्पू पनि चढिसकेको, पानी पर्न थाल्यो। यहाँनिर अलिकति सामान छुटेको कारणले टेम्पू अगाडि बढाएको छैनौँ होइन। अनि पानी पर्न थाल्यो भोजपुरतिर, यस्तै पानी पऱ्यो भने चाहिँ हामी के गरी जानु, घर जाने दामातिरै बस्ने अवस्था हुन्छ साथीहरू। अनि यता हेर त, हामी त गयौँ नाउला गएकै नि। खोइ कपाल छामा त तिम्रो छैन ताक्लुको कपाल। हामी चाहिँ टेम्पूमा चढी पुरा यो कटमा बोकाइन्छ, खै निनामा कहाँ गयो, पछाडि चाहिँ यस्तो छ। टेम्पूबाट नि झरेर यो कटमा जाँदैछौँ गाइजहरू। माइत जानु गाह्रो छ बिहे गरेपछि। हेर साथीहरू, माइत पुऱ्याउनु गएको दिदी र छोरालाई यति बिजोक मेरो पो यहाँ हेर्नु न यस्तो। अनि त्यही माथि अझै यो पनि अरे क्या, यस्तो बिजोक छ कि साथीहरू। त्यही नि बिजोक त छैन, रमाइलो छ।
एउटा अविस्मरणीय कथै भन्छ।
यसो अब माइत जाँदाखेरि कस्तो हुन्छ भनेर यसो फिलिङ्सहरू लिनु पर्यो, फिलिङ्सहरू लिनु पर्यो छोराछोरी भइसकेपछि।
म त हाफ प्यान्ट लाउँछु अब खोलेर।
फाइनली गाइजहरू माइत जानुको पीडा चाहिँ यस्तो हुन्छ होइन, यत्तिको चाहिँ हुनुपर्छ माइत जाँदाखेरि साथीहरू। तपाईँहरू बिहे गरिसक्नु भएको छ भने त एकदम एक्सपिरियन्स भइसक्नु भएको छ होला साथीहरू। आमामा यस्तो बिजोक हुन्छ नि माइत जानु चाहिँ, यत्तिको चाहिँ हेरिराख्नु पर्ने हुन्छ साथीहरू। धेरै पछि हिँडेको नि त साथीहरू, यस्तो गर्मी पनि भइरहेछ। नानी बोकेर दिदी त कहाँ छोडिनु भयो छोडिनु भयो। नानीले त यता चाहिँ मसीले सबै गालामा टोकेर भन्नुहुन्छ भने कुखुरा लिएको नि त कार्टुनमा, त्यही भएर कुखुरा खेलाउँदैछ। हाई गर्नु यहाँ, हाई गर्नु त। आमा मर्छ नि त छोरा। ए यो खानु बरु, त्यो नखेलाउनु। ए खानु, जितेर फडाङ्ग खाइदिनु ल। दामी मलाई दामी है। खाऊ न, झिक्दै खाऊ। कपाल काटिदिएको नि त अस्ति, कपाल काटेर त कस्तो नराम्रो देखिएको छ क्या यो मान्छेलाई। नकाटिदिनु भनेको घमाउरो आउँछ नि त हाम्रो नानीलाई चाहिँ, त्यही भएर कपाल काटिदिएको साथीहरू। अब कहिले घर पुगिन्छ पुगिन्छ थाहै छैन। घाउ आएर गालामा घाउ अरे मच्छरले टोकेर।
के गर्दैछ त?
गाइजहरू यहाँ पारी देखिँदै गरेको गाउँ चाहिँ मेरो है, यो गाउँ जानुपर्ने छ। यत्रो भारी बोकेर त, यत्रो भारी बोकेर हाम्रो नानी चाहिँ पुरा बोक्दा नि चिचिपले खानु अरे। कुखुरा चाहिँ घरबाट नि लिनु आइसक्नु भयो। हामी चाहिँ यहाँ बसिरहेको छौँ। निस्याङलाई त नदेऊ न, उनी चढिसक्यो सबै। तिमी खाऊ, तँ पनि फ्रिजकै हो।
बाहिर। अहिले दिउ खाएको अहिलेको खानु
माइला चाहिँ हाँस्दैछ, खाऊ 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 भन्दै मरि मरि खाइहाल। सुई सुई भाइले खाइदिएर
यस्तै
मिठो भयो। गाइजहरू हामी अब जानको लागि तयारी हुँदैछौँ घर जान। अहिलेसम्म चाहिँ पानी पर्यो, अनि अहिले चाहिँ पानी रहेर घाम लाग्दैछ। अगाडि चाहिँ दुईजना हिँड्दैछ गाइजहरू, छिटो हिँड पछाडि दुईजना। नहाँसिन लड्नुको लागि। फाइनली गाइजहरू रित्तै हिँड्नु पाएको छु म अहिले भर्खरै।
उख अगाडि भारी बोक्दैछ साथीहरूले चाहिँ, ल भनौँ बाजे बुनुहरूले। अनि पुरा यहाँ अहिले चाहिँ हिँड्दैछौँ। कुखुरा पनि लिएको थियौँ नि त, कुखुराले कम्ती साह्रो कोर्दैन। अनि साथीहरू म चाहिँ एक दिनको लागि मात्रै हो आएको नि त, अलिकति काम पनि थियो। अनि काम छ भोलि काम थियो। अनि त्यसपछि भोलि काम गरेर म चाहिँ फेरि भोलि फर्किहाल्छु होला सायद गाउँदेखि भोजपुर। अनि किनकि अब मेरो स्कुल पनि लागिरहेछ, थोरै काम भएर मात्रै आएको हो म साथीहरू। अब हेर्दै गर्नुहोला कतिखेर घर पुगिन्छ। गाइजहरू म चाहिँ जुत्ता लगाएर आएको थिएँ नि त, अनि पानी परेर जुत्तामा चिप्लेर म धेरैचोटि लडेँ पनि, त्यही भएर चप्पल लाएर चेन्ज गरेर हिँड्दैछु। हामी चाहिँ खोलामा पुग्नु लाग्यो गाइजहरू होइन। अनि नानी त्यहाँ बस त, पछाडि माइला हिँड, अगाडि हिँड न तिमी। लौ गाइज भन, यता फर्केन। नाम के हो? नमस्ते गरेको खोइ त।
नमस्ते।
अनि नाम दिइन। गाइजहरू हामी फाइनली खोला आइसक्यो होइन त नानी?
खोला पनि आएको छैन नि।
अनि खोला तल छैन त गफाडी, यस्तो गफडी छ नि साथीहरू मेरो बहिनी म जस्तै गफडी छ क्या। अब मैले खोला आइपुग्यो भनेको खोलै आइपुगेको छैन अरे, उसको लागि खोला आइपुग्नु पर्ने अरे ऊ, झन्डै म चिप्लेर लडेँ पनि। बिस्तारै हिँड लड्लौ, कता मिर्गा जस्तो कुदेको मिर्गा मिर्गा हो तिमी? छिटो माइला नपरेको बेली मात्रै गाइजहरू फाइनली हामी खोला आइसक्यो। हाँ पारी आउँछ त नि, पानी
आउँदैन।
आउँछ। अँ के भएछ त?
आउँदैन।
गाइजहरू फाइनली हामी खोला यो साँगु तरेर जानुपर्ने हुन्छ, त्यहाँदेखि उकालै उकालै हिँड्नु पर्ने हुन्छ साथीहरू, होइन त? हाँ अँ बस न, मेरो एउटा फोटो खिच्देऊ नानी।
उकालो
नली साथीहरू उकालोमा नानी बोकेर हिँड्दैछु। हेलो भन। अँ यत्तिकै जानुपर्छ, गलिसक्यो नानी। कस्तो हेलो भन न फेरि, हाई भन, हाई हाई। आँप मैले टिपेँ, खान्छु अब म।
कहिले ठुलो हुने इन्तजार गर्न सकिनँ मैले भन्नु
के भन्नु अरे?
होइन, कहिले ठुलो हुने इन्तजार गर्न सकिनँ मैले।
आँप कहिले ठुलो हुने इन्तजार गर्न सकिनँ मैले, होइन त? नानीले सिकाएको केमा भयो सुन्यौ तिमीले चाहिँ?
सानो चिचिला जे होस् होइन, तर सानो चाहिँ चाहिन्छ, तर त्यस्तै भन्छ।
भन त यो बोक्रेर एउटा हुन्छ
कहिले ठुलो हुने इन्तजार गर्न सकिनँ मैले।
अलि साह्रो हौ।
कहिले ठुलो हुने इन्तजार गर्न सकिनँ मैले।
यहाँ त भाइ राम्रो दे त खाँदैन। माइले भेट्दै
गाइजहरू डल्लुले आँप खाँदैछ।
मनाटे माइत
खाउ माइत गाइजहरू यस्तो गाह्रो पर्छ। अर्को बोलाउँदैन नि नानी
पकन
तर हामीले चाहिँ आँपको चिचिला पनि टिपेर खाइदिउँ क्या। नानी कति गरेको छ, मस्न मस्न रहेछ, खासै अम्लो चाहिँ लागेको छैन रहेछ।
बिहे भएको त हिँड्ने बाटो त हिँड्नु नगर्छ।
अनि गाइजहरू छोरा बोक्नु साह्रो छ, सानी हुनु रहेछ। उनीहरूले चाहिँ ओइ किन आँप टिपेको? मैले यहाँ देखा कतो कतो आँप, आँप देखा, आँप देखाउँदा कतो कतो खोइ खाएको खाउ ल।
यत्रो यत्रो छ। ठुलो हुने इन्तजार गर्न सकिनँ मैले।
हाम्रो माइत जाँदा त्यसरी बाटो बाटोमा आफै आइन्छ काकी साथीहरू।
अँ बाटो बाटोमा आँप पाइन्छ, तर यहाँको त मिठो छ कि के हो?
ए ए
हेर्नु सक्नुहुन्छ साथीहरू, यता ताना त अलिक
ए आफै आएको छौ मस्त।
आँप नानीले माग्नु थाल्छ। ऊ बाउ भन्छ है, नानी बोकेकोले अप्ठ्यारो भयो
यहाँको मिठो खालको छ।
हो। र केराबारीतिर चाहिँ यत्रो यत्रो आँप भइसकेको छ गाईचहरू, थुप्रो फलेको छ।
तितो छ है।
माइला बोक्न
नानी त्यो चाहिँ आफै आँप नटिपी नहुने रे साथीहरू, यस्तो छ नि।
टिपा त जुन एउटा
यो माथिको चाहिँ तान्दै हुने नि,
ल के छ
टिपा एउटा अब एउटा एउटा टिपा टिपा छिटो
नटिपी नहुने अरे नि त।
ल वायाउ
भयो, यता देखाउ त नानी, खोइ कति टिप्यौ?
एउटा टिपा त जुन आप
देखाउ धापेको घरे अमिलो खान्छ मिठो छ।
रुखतिरै हेर्दैछ, जाऊँ ल,
बाहिर बोक भाइ
नमान्ने अरे। यस्तो छ साथीहरू, पानी परेर हरियाली छ।
बोक्न
माइला चाहिँ के गरेको हिँड्ने अरे क्या, फेरि छोरा पनि उस्तै छ नि त। आउले छिटो, हाम्रो डल्ले चाहिँ हिँड्दैछ, छिटो आउन नानी। पुरा यहाँ चाहिँ माइला डिस्कोमा डान्स दिँदैछ, पानी परिरहेछ यहाँ चौतारामा सबैजना बसिरहेछौँ। के हो भन, बसाइनी कडा छ है, पानी परिरहेछ। यस्तो खतरा पानी परिरहेछ नि साथीहरू, यस्तो खतरा पानी परेर हामी यहाँ बसिरहेछौँ।
ए ल ल यो हाम्रो मावलामा ल्याइदेऊ र सामान।
गाइस हाम्रो डल्लीले चाहिँ पुरा आरी बोकिरहेछ, ल्याउँदा ल्याउँदा आज बाटोमा फुट्यो। यो पनि फुटेकै दिदीले किनेको थियो कि कस्तो भयो मलाई थाहा भएन, फुटेको थियो। गाइजहरू यस्तो मौसमको कुरा गर्नु त जहाँ यहाँ बाजेले चाहिँ गीत बजाउनु भएको छ नि त, कपिराइट लाग्छ भन्ने डर छ छु म। रोडमा आइसक्यो, अब चाहिँ 5-6 मिनटमा घर पुगिन्छ होला साथीहरू। डल्ली चाहिँ खाली खुट्टा हिँड्दा पानी परेर चिप्ले चिप्ले गरेर चप्पल यहाँ छ गले गर
हेलो गाइजहरू, यहाँ चाहिँ मेरो सानो नाना कुखुरा बनाउनु हुँदैछ।
हो, मैले मारेको नि, थाहा छ तिमीलाई?
थाहा छ।
लोकल कुखुरा हो नि त है। तँ राखिदिनु न, म खानु पर्ने हौ।
त्यो पनि छ भने पिँडालु।
माइजूको फोन आयो कि कसको?
हजुर
यहाँ देखाउनु यहाँ पर।
बाउले फोन गर्नु। हजुर घरमै हुनुहुन्छ काका? हो अहिले गोठालाबाट आउनुभएको छ काका।
भयो।
गाइजहरू माउला घर आएको, माउलाकोले काटेर पो दिन्छ होला भनेको त, कुखुरा दिनुहुन्छ होला भनेको त आफै पो बनाउनुहरू भन्छ म। गाह्रो छ हौ, माउला आउनु नि मलाई त।
माइजूले काम गरेर होइन नि।
काम हराएर त होइन, कुखुरा चाहिँ बनाउनु लाग्नु भएर होइन। लोकल कुखुरा गाइजहरू भोजपुरमा नि यत्तिकै लोकल खाँदा खाँदा यहाँ पनि यसपालि त नै भइसक्यो कि मलाई। ल मार एकछिन।
कुखुरा बनिँदैछ है हामीले चाहिँ।
आज पुरा पानीले भिजेर साथीहरू भन्नुहुन्छ भने आउँदाखेरि, त्यही भएर माइजू बोजूहरूको मायाले यस्तै लोकल कुखुरा खानु पाएको छु कि म।
यस्तो भाले, यस्तो लोकल कुखुरा भाले होइन, खसी पनि हुँदो रहेछ त, खसी पनि बनाउँदो रहेछ।
के पनि
कुखुरा भाले
खोइ होला, मलाई के
कुखुरा के भाउजू लोकल के भालेहरू हुन्छ नि, धेरै धेरै भाले भयो भने यसो खसी बनाउनु पनि मिल्दो रहेछ के।
होला नि,
खतरा फेरि माउ पोथी जस्तै बलियो हुँदो रहेछ नि त, फुलेबारीको पोथी जस्तै। यो चाहिँ भालेको पोथी हो, भाले हो, कालो भाले।
भाले हो।
आज कालो भाले आज हामीले खाइने अब मर्मत भयो नि त खतरा यसले।
ठुलो भाले हौ कालो भाले।
भोलि चाहिँ पोथी।
भोलि चाहिँ पोथी काट्नु भन्यो।
गाइजहरू यहाँ कुखुरा बनाउँदैछु म चाहिँ। हाम्रो आसमालाई क्यामेराम्यान पछि मेरो राख्नु भनेको कतिको पाराले हुँदो रहेछ होइन आसमा? हो कि हजुर हो भन। रमाइलो लाग्छ त फेरि। ला धेर सेकाएको छु नि त।
त्यो
नभन्नु न त्यस्तो
गाइजहरूमा चाहिँ अब तरकारी काट्न थालिसकेँ। नानीले यहाँ मलाई दिए छैन, दिइ हुनुहुन्न नि त, त्यही भएर यहाँ देख्नु न।
पुतु आइज आइज यहाँ पपी।
नानी नरुवा न हौ, म आएँ। नानी रुइसक्यो साथीहरू। नानी छाडा नभन हौ, खिच्यौ
छैन।
त्यसो हौ, त्यसो ठाडो होइन,
यता आइसक्यो।
त्यसो बनाउ न त्यसो।
त्यसो त बनाएको छु नि।
नानी आउनु यहाँ, ल ल भएर आइहाल, आउँदा यहाँ आउलो। यो लाइन पनि भाँडा। गाइजहरू मैले मासु नि काटिसकेँ, खुट्टा पखेटा। माइजू खुट्टा पखेटा चाहिँ के गर्ने हो?
कसले खानु मान्छे?
म त नखाने होस् है त लु यिनीहरू के मासुमा लगाइदिनु। कसले खानु न तपाईँहरू,
कसले खान्छ? म चाहिँ खाँदिनँ।
तपाईँ मामाहरू। यता आऊ त नानी, यता यता यता। मासु नि काटिसक्यो फाइनली। अब चाहिँ म हात धुन्छु होइन डल्ली।
हजुर हो हो भन्दै ऊ जस्तो बोल्दैछ।
ल लु अफ गर। सरू खानासाना खाइयो। अनि खानासाना खाँदाखेरि चाहिँ मैले भिडियो नि गरिनँ, नानीले मलाई अलिक डिस्टर्ब गर्यो नि त मासु काट्दाखेरि, दिदी हुनुहुन्थेन नि त, परतिर जानुभएको थियो, त्यही भएर। अनि खानासाना पनि खाइसकेँ। अब यस्तै हो साथीहरू, मेरो चाहिँ थोरै इमर्जेन्सी काम परेर गाउँमा आएको, अनि म चाहिँ भोलि फर्किहाल्छु होइन, भोलि फर्किहाल्छु ल लगभग साथीहरू। अनि त्यसपछि अब चाहिँ तपाईँहरू फर्स्ट अफ अलमा मेरो च्यानलमा नयाँ साथीहरू हुन्छ लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, भिडियोलाई फुल वाच गरिदिनु होला साथीहरू। अनि त्यस्तै गरी अब चाहिँ मेरो भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु। Bye bye.